रामेछापको सुनापति गाउँपालिका 1 गुन्सीको दुर्गम बस्तीमा एक दिनका लागि सञ्चालन गरिएको निशुल्क आयुर्वेदिक स्वास्थ्य शिविरले स्थानीय बासिन्दाको जीवनमा आशा र राहतको सन्देश दिएको छ। त्यहाँ पुगेको शिविरले धेरैको स्वास्थ्य समस्या सुन्ने र समस्या समाधानको प्रयास गरेको छ। साथमा स्थानीयले सिंहदरबारको सरकार गाउँमा आएको अनुभूति गरेका छन्। बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले गाउँपालिकाको सहजीकरणमा आयोजना गरेको शिविरमा बिहानदेखि स्थानीयहरूको लामो लाइन लागेको थियो। दिनभरि निरन्तर सेवा लिनेहरूको भिड शिविरस्थलको एउटा आशाको केन्द्र बनेको थियो। चिकित्सालयका सूचना अधिकारी हरिनारायण महतोका अनुसार शिविरमा 270 जनाभन्दा बढीले सेवा लिएका छन्। बिहान 11 बजेदेखि साँझ 5:30 बजेसम्म सञ्चालन भएको शिविरमा चिकित्सकहरूले बिरामीको जाँच, परामर्श र निशुल्क औषधि वितरण गरिएको थियो। चिकित्सालयका चिकित्सक डाक्टर उत्तम गैरेका अनुसार दिनभरि सेवा लिन आउनेहरूको चाप यथावत रहेको थियो। धेरैजसो बिरामीमा घुँडाको दुखाइ, ढाड दुख्ने, शरीर झमझमाउने, पोल्ने समस्याका पीडित थिए, जसले दैनिक जीवन नै उनीहरूको कष्टकर बनेको थियो। शिविरमा बच्चादेखि ज्येष्ठ नागरिकसम्म थिए, जसका अनुहारमा वर्षौंदेखिको पीडा र उपचार नपाएको पीडा देखिन्थ्यो। त्यस्तै ग्यास्ट्रिक, छाला सम्बन्धी रोग, युरिक एसिड, उच्च रक्तचाप, मधुमेहका बिरामीको पनि उल्लेख्य सङ्ख्यामा सहभागिता थियो।
सोनापति गाउँपालिका गुन्सीमा सञ्चालन भएको निःशुल्क आयुर्वेद स्वास्थ्य शिविरमा चाहिँ समग्रमा चाहिँ सबै प्रकारको बिरामीहरू आउनुभएको थियो। त्यसमा पनि मुख्य गरी चाहिँ यो ढाड दुख्ने समस्या, घुँडा दुख्ने समस्याका बिरामीहरू चाहिँ धेरै मात्रामा पाइयो। त्यस्तै गरी महिलाहरूमा चाहिँ महिनावारी गडबडीहरूको समस्या भएको चाहिँ अलि धेरै मात्रामा भयो भने चिसो ठाउँमा धेरै बालबालिकाहरू पनि रुघाखोकीको समस्याहरूले लिएर चाहिँ आउनुभएको थियो। उहाँहरूलाई चाहिँ निःशुल्क चेक जाँच सहित औषधिहरू चाहिँ वितरण गरियो, परामर्शहरू पनि दियो। टाढाको ठाउँमा हामीहरूले चाहिँ सेवा दिन पुग्दाखेरि त्यहाँको सेवाग्राहीहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो। निःशुल्क चेक जाँचबाट उहाँहरूको प्रतिक्रिया चाहिँ एकदम राम्रो रह्यो। यो आयुर्वेद सेवालाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि चाहिँ यस्तै निःशुल्क आयुर्वेद स्वास्थ्य शिविरहरूदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरू चाहिँ पुर्याउनु पर्ने आवश्यकता चाहिँ देखिएको छ।
शिविरमा वितरण गरेका औषधिहरू बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट प्राप्त सहयोग तथा विभिन्न औषधि कम्पनीहरूले चिकित्सालयलाई निशुल्क उपहार स्वरूप उपलब्ध गराएका थिए। ती औषधिले धेरैको लागि राहतको सास बनेको अनुभव गरेको थियो। शिविरमा 2 लाख रुपियाँभन्दा बढी मूल्यका औषधिहरू वितरण गरिएको गैरेले बताउनुभयो। गाउँपालिकाकी उपाध्यक्ष गीता विष्टले दुर्गम बस्तीका नागरिकहरूले आधारभूत स्वास्थ्य सेवा सहज पाउन सकुन् भन्ने उद्देश्यले यस्तो शिविर आयोजना गरिएको बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्ता सेवामूलक कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। शिविरमा प्रमुख प्रशासकीय अधिकृत सुरेश श्रेष्ठ, वडाध्यक्ष ध्रुव चौलागाई लगायतका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने गाउँपालिकाका स्वास्थ्य शाखा, स्वास्थ्य चौकी गुन्सीका स्वास्थ्यकर्मीहरूले समेत सेवा प्रवाहमा सक्रिय सहयोग गर्नुभएको थियो। दुर्गम बस्तीमा पुगेको यो सानो प्रयासले धेरैको लागि ठूलो राहत दिएको छ, जहाँ उपचारसँगै सुखद जीवनका आशाहरू बाँडिएका छन्, जहाँ एक दिनको शिविरले पनि जीवनमा नयाँ भरोसा जगाएको छ।